मान्छेले रिजेक्ट गरेको व्यक्तिलाई चाहिँ परमेश्वरले चिन्नुहुन्छ अनि त्यो व्यक्तिलाई परिवर्तन गराएर त्यो व्यक्तिलाई उहाँको राज्यको निम्ति काम लाग्ने बनाउनुहुन्छ। हाम्रो परमेश्वरको खुबी त्यही नै हो। मान्छेले, क्राउडले, भिडले रिजेक्ट गरेको जक्कैलाई लुका 19को 1देखि 10सम्म हामी पाउँछौँ। जक्कैको घरमा येशू प्रभु जाँदाखेरि, ख्रिस्ट येशू प्रभु जक्कैको घरमा जाँदाखेरि भिडले येशू प्रभुलाई, येशू ख्रिस्टलाई दोष लगायो। पापीको घरमा गयो। कसको घरमा गयो? पापीको घरमा गयो येशू प्रभु। येशू प्रभुको त्यो एक्सनलाई, येशू प्रभुको त्यो मुभलाई, येशू प्रभुको डिसिजनलाई क्राउडले, भिडले मन पराएन। प्रिय, आज म तपाईँलाई बताउन चाहन्छु, हाम्रो येशू प्रभुको काम गर्ने तरिकाहरू अचम्मको छ। किन सारा संसारभरि प्रभुको जनहरू बढ्दैछ? किन चाइनामा भट्टाभट मान्छेहरू प्रभुमा आउँदैछ? इरान जस्तो सतावट भएको ठाउँमा किन मान्छेहरू धेरै सङ्ख्यामा प्रभुमा आउँदैछ? भारतमा भट्टाभट मान्छेहरू किन प्रभुमा आउँदैछ? म्यानमार जस्तो टफ एरियाहरूमा किन मान्छेहरू प्रभुमा आउँदैछ? मान्छेले रिजेक्ट गरेको व्यक्तिहरूलाई येशू प्रभुले भेट गर्नु भएपछि त्यो व्यक्तिहरूलाई उहाँले ट्रान्सफर्म गराउनुहुन्छ, परिवर्तन गराउनुहुन्छ। येशू प्रभुको खुबी नै त्यही नै हो। तर येशू प्रभुलाई थाहा हुन्छ, हेर्नुहोस्, भिडमा, धेरै भिडमा येशू प्रभुलाई थाहा हुन्छ यो मान्छे चाहिँ काम लाग्छ भनेर। अचम्म, he is a very good locator. येशू प्रभुलाई मान्छे छान्नु चाहिँ आउँछ। येशू प्रभुलाई मान्छे छान्नु चाहिँ आउँछ है। एउटा कुरो तपाईँले बुझिराख्नुहोस्। अनि येशू प्रभुले छानेको व्यक्ति मान्छेको दृष्टिमा राम्रो हुँदैन, मान्छेको दृष्टिमा कमजोरी देखा पर्छ, इनएफिसियन्ट देखा पर्छ, अनट्यालेन्टेड देखा पर्छ, केही छैन भन्ने जस्तो हुन्छ। येशू प्रभुले छानेको व्यक्ति, येशू प्रभुले छानेको व्यक्तिमा केही खुबी छैन भन्ने जस्तो हुन्छ। बुझ्नुभयो? येशू प्रभुले छानेको व्यक्ति गरिब, काम नलाग्ने, बदमास, खत्तम त्यस्तो देखा पर्छ। तर भिड, त्यति धेरै भिडमा, त्यति धेरै भिडमा येशू प्रभुको ध्यान चाहिँ जक्कैमा थियो रहेछ। Out of so many thousands and thousands of people, येशू प्रभुको ध्यान जक्कैमा थियो रहेछ। अनि जक्कैको घरमै गइदियो येशू प्रभु। प्रिय, आज म तपाईँलाई बताउन चाहन्छु, येशू प्रभुले यदि तपाईँलाई छान्नु भएको छ भने तपाईँमा येशू प्रभुले केही न केही चाहिँ देख्नु भएको छ। Hallelujah. Praise the Lord. तपाईँहरू यहाँ यो चर्चमा त्यसै आउनु भएको छैन। जवानहरू, तिमीहरू यो चर्चमा त्यसै आएको छैन। आमाहरू, तपाईँहरू यो चर्चमा त्यसै आएको छैन। हाम्रो बोजूहरू, हाम्रो दिदीबहिनीहरू, तपाईँहरू यो चर्चमा त्यसै आउनु भएको छैन। परमेश्वरले दार्जिलिङको यति धेरै भिडमा तपाईँको जीवनमा चाहिँ केही न केही देख्नु भएको छ। तपाईँको जीवनमा केही न हो, अहिले तपाईँ त्यति साह्रो सुध्रिनु भएको छैन होला, तपाईँको जीवनमा धेरै सुधारहरू आएको छैन होला, तपाईँले सोचेको जस्तो तपाईँको जीवनमा केही काम भएको छैन होला, तपाईँले आफूलाई इनएफिसियन्ट ठान्नु हुँदैछ होला। म त्यति साह्रो भएको छुइनँ, म काम लाग्ने छुइनँ, मेरोमा केही त छैन भन्ने तपाईँको सोच छ होला। प्रिय, आज म तपाईँलाई बताउन चाहन्छु, दार्जिलिङको यति धेरै भिड मध्ये परमेश्वरको ध्यान त्यो गाउँमा, तपाईँहरूको त्यो शाखा सन्तानमा, त्यति धेरै ठुलो शाखा सन्तानमा, तपाईँको दाजुभाइ दिदीबहिनीहरू मध्ये परमेश्वरले तपाईँलाई नै किन छान्नुभयो? किन छान्नुभयो? There is a reason, एउटा कारण छ।
हालेलुया, हालेलुया, हालेलुया। अब चाहिँ परमेश्वरले जक्कैलाई जसरी जक्कैलाई चिन्नुभयो, जक्कैसँग बातचित गर्नुभयो, जक्कैको जीवनमा ट्रान्सफर्मेसन ल्याउनु भयो अनि जक्कैलाई उहाँको कामको निम्ति प्रयोग गर्नुभयो। त्यस्तै प्रकारले प्रिय, आज जक्कै जस्तै प्रकारले जब तपाईँले येशू प्रभुसँग तपाईँले डिल गर्नुभयो भने तपाईँको जीवनमा शक्तिशाली काम हुन्छ। आमेन। ढोकाहरू खोलिन्छ तपाईँको लागि, ढोकाहरू खोलिन्छ। तर जक्कै जस्तो ट्रान्सफर्म चाहिँ हुनु पर्यो, जक्कै जस्तो परिवर्तन चाहिँ हुनु पर्यो। येशूलाई भेटिसकेपछि परिवर्तन हुनुपर्छ। येशूलाई भेटिसकेपछि के हुनुपर्छ? के हुनुपर्छ? परिवर्तन हुनुपर्छ। प्रिय, आज म तपाईँलाई बताउन चाहन्छु, हो, अघि बेन्जुले भनेको ठिकै कुरा, हाम्रो चर्चमा जतिजना लिडर्सहरू छ, हाम्रो कसैको पनि ब्याकग्राउन्ड राम्रो छैन, हाम्रो पृष्ठभूमि, हाम्रो ब्याकग्राउन्ड राम्रो छैन। कोही गाँजा खाने, कोही ड्रग्स खाने, त्यस्तोहरू मात्रै छ, बुझ्नुभयो? लथालिङ्गै भएको व्यक्तिहरू। तर प्रिय, आज यो चर्चमा येशू प्रभुले ती व्यक्तिहरूलाई ल्याउनु भयो। आमेन। अनि त्यो व्यक्तिहरूलाई उहाँले ट्रान्सफर्म गराएर अनि ती प्रभुको दासहरूको जीवनबाट उहाँले शक्तिशाली काम गरिरहनु भएको छ। हालेलुया, हालेलुया। म के देख्दैछु भन्दाखेरि अहिले हाम्रो कतिजना, एक दुईजना जवानहरूको जीवनमा चेन्जेस देख्दैछु म। कहिले पनि नहाँस्ने, रेस्पोन्सै नगर्ने, नखोलिने त्यो जवानहरू अहिले मजाको भइरहेको छ। आमेन। त्यस्तै हुन्छ, त्यस्तै हुन्छ। प्रभुले छानेको व्यक्ति, प्रभुले छानेको व्यक्तिमा सुधार आउँछै आउँछ। आमा दिदीबहिनी, चिन्ता नगर्नु, तपाईँको छोरालाई येशू प्रभुले छानेको। बुढीहरू, बुढाको निम्ति चिन्ता नगर्नु, तपाईँको बुढालाई येशू प्रभुले छानेको, उसको जीवनमा चेन्ज आउँछै आउँछ। स्वास्नीको जीवनमा चेन्ज आउँछै आउँछ, छोराछोरीको जीवनमा चेन्ज आउँछै आउँछ, किनभने परमेश्वरले छान्नु भएको तपाईँहरूलाई। Hallelujah, hallelujah.
Hallelujah.
Praise the Lord.
Praise the Lord.
Praise the Lord.
Praise the Lord.
प्रिय, आज म तपाईँलाई बताउन चाहन्छु, miracles are important हाम्रो जीवनमा। मिरेकल्सहरू चाहिन्छ हाम्रो जीवनमा, आश्चर्य कर्महरू, उदेकको कामहरू हामीले देख्नुपर्छ। उदेकको काम, अचम्मको काम, भेरी भेरी इम्पोर्टेन्ट। अनि परमेश्वरले नि मान्छेले नसक्ने कामहरू उहाँले क्षण क्षणमा गर्नुभएको छ। घरिघरि गर्नु हुँदैन, तर मान्छेले, तपाईँले नसक्ने काम, मैले नसक्ने काम परमेश्वरले घरि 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 गर्नुभएको छ, मिरेकल्सहरू गर्नुभएको छ। बुझ्नुभयो? लाटो बोलेको, गुङ्गाहरू बोलेको, लङ्गडेहरू हिँडेको, मरेकोहरू जीवित भएको, पैसाको ढोकाहरू खोलिएको, कामको ढोकाहरू खोलिएको, अचम्म प्रकारले जमिनहरू जुटेको, अचम्म प्रकारले घरहरू बनाउन सकेको, अचम्म प्रकारले व्यवसायलाई अगाडि बढाएको, यो मिरेकल्सहरू हुन्छ, क्षण क्षणमा हुन्छ। क्षण क्षणमा यो प्रकारको भिजिटेसन, यो प्रकारको भिजिटेसन परमेश्वरले तपाईँहरूलाई दिनुहुन्छ। Because our God is a wonder working Father. Amen. उहाँले शक्तिशाली कामहरू गर्नुहुन्छ। तपाईँहरूको जीवनमा भएको छ कि छैन? होइन? हामीले लिडिया दिदीको जीवनमा कस्तो शक्तिशाली काम भयो। केही काम थिएन, पेन्सन पनि खोलियो, रहेको पैसा पनि पायो, अर्को नोकरी पनि पायो। Praise the Lord. Hallelujah. Miracles हो यो, के हो? मिरेकल्स हो यो, आश्चर्य कर्म, आश्चर्य कर्म। यो कामहरू परमेश्वरले गर्नुहुन्छ। अनि जब पनि किन परमेश्वरले हाम्रो जीवनमा आश्चर्य कर्म गर्नुहुन्छ भन्दाखेरि हाम्रो विश्वासलाई बढाउनका लागि, तपाईँ अनि हाम्रो विश्वासलाई बढाउनको निम्ति उहाँले मिरेकल्सहरू गर्नुहुन्छ। आमेन। हालेलुया। र म त भन्छु प्रिय, तपाईँहरूले आफ्नो जीवनमा, आफ्नो परिवारमा मिरेकल्सहरू देखेको हुनपर्छ, आश्चर्य काम देखेको हुनपर्छ, ढोकाहरू खोलिएको देख्नुपर्छ तपाईँहरूले। तपाईँको जीवन नै मिरेकल्स हुनुपर्छ। के हुनुपर्छ? मिरेकल्स। बुझ्नुभयो? लाइफ अफ मिरेकल हुनुपर्छ तपाईँको जीवनमा। एक्सपेक्टेसन हुनुपर्छ, त्यो आशा, प्रभुले मेरो जीवनमा केही काम अब गर्नुपर्छ, भोलिको दिनमा म केही एउटा शक्तिशाली काम भएको म देख्छु, अर्को हप्ता मेरो जीवनमा एउटा केही शक्तिशाली काम भएको म देख्छु। त्यो प्रकारको एक्सपेक्टेसनमा तपाईँहरू अगाडि बढेको हुनपर्छ। आमेन। त्यो एक्सपेक्टेसन, त्यो आशा राख्नुपर्छ, मेरो जीवनमा काम हुन्छ, अब मेरो जीवनमा ढोकाहरू खोलिन्छ, म शक्तिशाली कामहरू देख्छु, मेरो बिमार जाती हुन्छ। हालेलुया, हालेलुया।
यो तपाईँको विश्वासले धेरै ठुलो काम हुन्छ है। मेरो नि बिग्रेको थियो, it was कति दुख्थ्यो मलाई, हिँड्नु साह्रो पर्थ्यो, लङ्गडे म हुन्छु जस्तो लाग्थ्यो ब्याडमिन्टन ज्यादा खेलेर, पहिला रङ प्रकारले खेलेर, बुझ्नुभयो? तर एभ्री डे मैले मेरो हात राखेर "In Jesus' name get healed, in Jesus' name get healed, येशूको नाममा यो जाति हो, येशूको नाममा जाति हो, त्यो पेन टोटल्ली हट्यो। हालेलुया, हालेलुया। अहिले पनि शरीरको कुनै भागहरूमा कम्प्लिकेसन मैले फिल गर्दैछु भने त्यहाँनिर हात राखेर "Get healed in Jesus' name" भन्छु। येशूको नाममा चङ्गाइ हो। अनि मलाई कुनै क्षेत्रबाट समस्या आउँदैछ भने, कुनै शत्रुको क्षेत्रबाट समस्या आउँदैछ भने म येशूको नाममा त्यो शत्रुको क्याम्पमा कन्फ्युजन रिलिज गर्छु, तिनीहरू तितर बितर होस् भनेर म घोषणा गर्छु। प्रभुले महान काम गर्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँको विश्वासलाई बढाउनको निम्ति परमेश्वरले आश्चर्य काम, तपाईँको विश्वासलाई बढाउनको निम्ति परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ। आमेन। अनि यो चर्चमा चाहिँ गवाही नभएको व्यक्तिहरू कोही पनि हुनु हुँदैन। यो church should be filled with people with testimonies. यो चर्चमा चाहिँ गवाही, धेरै गवाहीहरू भएको व्यक्तिहरू हुनुपर्छ। अनि I'm planning from next week, अर्को हप्तादेखि यहाँनिर गवाही दिने व्यक्तिहरू हुनुपर्छ। आमेन, आमेन। प्रभुले मेरो जीवनमा यो काम गर्यो, प्रभुले मेरो लागि यो काम गर्नुभयो। अनि प्रिय, ठुल्ठुलो कुरा मात्रै होइन है, घर दिनुभयो, गाडी दिनु मात्रै होइन, प्रभुले मलाई शान्ति दियो। शान्ति पनि मिरेकल हो। आमेन, हालेलुया। शान्ति पनि मिरेकल हो, ग्रेट ब्लेसिङ हो, ग्रेट ब्लेसिङ। हिजो हामी एउटा घरमा भिजिट गएको थियौँ, पास्टर बेन्जु र म। त्यो घर, त्यो बिल्डिङ मेबी अराउन्ड 5 करोडको हुनसक्छ, बुझ्नुभयो? बिग होटल, 28वटा रुम, 28वटा रुम। तर उसको वाइफले मलाई के भन्दै थियो भन्दाखेरि, मेरो हस्बेन्ड एङ्जाइटीमा गयो, डिप्रेसनमा गयो, फ्रस्ट्रेसनमा गयो, बिमार भयो, साह्रो पर्यो, यति डरलाग्दो डायबेटिक भयो, उसको क्रोनिक उसलाई अट्याक भयो, बिसन्चो भयो, बुझ्नुभयो? सबै कुरो छ तर शान्ति छैन। शान्ति पनि मिरेकल हो। आमेन। शान्ति के हो? Miracle. Praise the Lord, praise the Lord. अनि तपाईँले नि त्यो एक्सपिरियन्स गर्नुपर्छ, तपाईँको जीवनमा शान्ति आएको। जवानहरूले तपाईँको जीवनमा शान्ति आएको, सुत्दाखेरि पनि शान्ति, अनि तुफानको बिचमा पनि तपाईँ शान्तिमा जिउन सिक्नुभयो भने चाहिँ तपाईँ पक्का क्रिस्चियन हो। तपाईँको जीवनमा घटी कमी हुँदाखेरि पनि तपाईँ खुसी, अनि यहाँ उज्यालो देख्नुभयो भने तपाईँ शान्तिमा जिउनु भएको। साह्रो पर्छ हामीलाई, बुझ्नुभयो? हाम्रो अनुहारले के के भन्छ भन्छ है, पैसा आउँदाखेरि उज्यालो, हजुर जय मसीह, प्रेज the lord. पैसा नहोस् त। मामा, पैसाले चलाउँछ है हाम्रो शान्तिलाई, हो कि? कुरा मिल्दाखेरि मात्रै खुसी हुने, नमिल्दाखेरि दुःखी हुने, त्यस्तो जीवन चाहिँ क्रिस्चियन जीवन होइन। क्रिस्चियन जीवन चाहिँ सङ्घर्षमा पनि शान्तिमा जिउने जीवन हो। Hallelujah, hallelujah. Praise the Lord, praise the Lord.
Praise the Lord.
हामी कठिन समयहरूमा छौँ या छैनौँ, हुनसक्छ, हुन सक्दैन। सरकारको कुन प्रकारको कदमहरू हुन्छ हामी भन्न सक्दैनौँ। एक प्रकारको टेन्सन थियो मलाई, एक प्रकारको टेन्सन। तर त्यति बेला मेरो छोरीले मलाई के भन्यो, पापा तपाईँ प्रभुको दास हो, तपाईँ डराउनु हुँदैन। यहाँ दक्षिण भारतमा त हाई प्रोफाइल पास्टर्सहरू जेल जान्छ यहाँनिर प्रभुको महिमाको निम्ति, तपाईँ डराउनु हुँदैन। त्यो रातिदेखि मेरो हृदयमा नयाँ शक्ति आयो। हालेलुया। तपाईँलाई खुवाउनको निम्ति, तपाईँलाई डोर्याउनको निम्ति हामी डराउने छैनौँ। Amen. Amen. Praise the Lord.
Praise the Lord.
Praise the Lord.
Praise the Lord.
अनि प्रिय, नर्मल जीवनले नि, नर्मल जीवन छ भने आकर्षित हुँदैन, बुझ्नुभयो? नर्मल जीवन, normal life does not attract. जुन जीवनमा आश्चर्य कर्म हुन्छ नि, त्यो जीवनले चाहिँ आकर्षण गर्छ। त्यो जीवनले के गर्छ? आकर्षण गर्छ। आश्चर्य कर्मले भरिपूर्ण भएको जीवनले चाहिँ आकर्षण गर्छ। यो कुरा जहिले पनि तपाईँले याद गर्नुपर्छ। मान्छे तपाईँसँग जोडिन चाहन्छ जब तपाईँ फेमस हुँदै जान्छ, बुझ्नुभयो? हामी पनि, म पनि अब लिडर हो, एउटा फास्टेस्ट ग्रोइङ चर्चको एउटा सिनियर पास्टर हो। म पनि डिप्लोमेटिक हुनुपर्छ, बुझ्नुभयो? लिडर, अहिलेको पोलिटिकल लिडर्सहरूसँग त्यस्तो हुन्छ। एकपट्टि पहिला एकजना लिडरसँग अलिकति ट्याप्पै जो सत्तामा छ, फेरि ऊ अलिक हट्यो भने फेरि बाई बाई, thank you, ए तपाईँ एकदम ठिक छ। डिप्लोमेसी के हुनुपर्छ? के हुनुपर्छ? सफलताले आकर्षण गर्छ। सफलताले के गर्छ? जब मान्छे सफल हुँदै जान्छ, मान्छे जोडिन थाल्छ। के हुन थाल्छ? जोडिन थाल्छ। बुझ्नुभयो होइन? थुप्रै कुरो जोडिन थाल्छ तपाईँहरूसँग। तपाईँहरू बिर्सेको मान्छेले पनि तपाईँ मेरो आफ्नो पर्छ नि भन्छ। बुझ्नुभयो कि होइन? त्यस्तो पनि हुन्छ त। मेरो एकजना आफ्नो पर्ने मान्छेहरू थियो, तिनीहरू पुरा धनी थियो अरे पहिला, हामीलाई कहिले याद पनि गर्थेन हामी गरिब हुँदा, बुझ्नुभयो? तिनीहरू डाउन भएछ फेरि अहिले हो। अनि प्रभुले हामीलाई अप गरायो, त्यसपछि अहिले हाम्रो आफ्नो पर्ने मान्छे। बुझ्नुभयो? त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि प्रिय, सक्सेसफुल हुनु राम्रो कुरा हो। जिरोबाट तपाईँ खडा हुनु चाहिँ परमेश्वरको आशिष काम तपाईँले देख्नु आफ्नो जीवनमा, आमेन? त्यसले गर्दा तपाईँको दिमाग त्यस्तो हुनुपर्छ, मैले मेहनत गर्नुपर्छ, मैले खट्नुपर्छ, म अगाडि बढ्नुपर्छ, म अनुशासनबद्ध हुनुपर्छ। फेरि हुँदैन, अनुशासनबद्ध छैन भने हामी अगाडि बढ्न सक्दैनौँ नि। फेरि यता पनि केटीलाई हेरिरहेको छ, फेरि अर्को केटीलाई पनि हेरिरहेको छ, फेरि अर्को केटीलाई पनि हेरिरहेको छ, फेरि अर्को केटीलाई पनि, काम कहाँ अगाडि बढ्छ अन्त? बिजनेस घट्छ नि अन्त, सबै घट्छ। के हुन्छ? सबै घट्छ। यस्तो हुँदैछ र अगाडि राख्नुपर्छ। के राख्नुपर्छ? अनुशासन राख्नुपर्छ। छोरीहरू पनि त्यस्तो हो नि फेरि, जहाँसुकै नै हेर्नु नि फेरि, यताउता होइन फेरि, फालाफिली सिधा। उमेर आएपछि अहिले चाहिँ म पुरा मेहनत गर्छु भन्नु, बुझ्यो? 23, 24, 25 सालसम्म चाहिँ म एकदम मेहनत गर्छु, दाहिने देब्रे हेर्दिनँ, no boyfriend, no girlfriend, okay? Later on हुन्छ, तर यति यति वर्षसम्म चाहिँ म पुरा मेहनत गर्छु, खट्छु, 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 पुरा एग्रेसिभली खट्छु, एभ्री एग्रेसिभली खट्छु। त्यसपछि त सक्सेसफुल भएपछि त के हुन्छ? सक्सेसले के आकर्षण गर्छ। के गर्छ? खोजिरहनु पर्दैन। दादा, बहिनी, दादा र बहिनी कम्ती हुन्छ फेरि। आकर्षण भएपछि, सफल भएपछि के भएपछि? के भएपछि? सफल। पहिला सफल हुनु। एकैचोटि केही नभइकन आकर्षण हुँदैन नि फेरि, गोजीमा छैन। Hallelujah. Hallelujah. Praise the Lord. Praise the Lord. अघि मैले भने नि, येशू प्रभु is a champion, is a very good man manager. म त केही पनि होइन। मान्छेले मलाई दार्जिलिङको पास्टरले भन्छ नि, तपाईँहरूले कस्तो राम्रो चर्च अगाडि बढाउनुहुन्छ, तपाईँको सिस्टम हामी पनि सिक्न चाहन्छौँ भन्छौँ। तपाईँले लिडर्सहरू रेज गर्नुभयो, तपाईँको कम्ती फाइनेन्समा तपाईँले धेरै कामहरू गर्नुहुन्छ, हामीलाई पनि बताइदिनुहोस्। मलाई कतिवटा चर्चको लिडर्सहरूले व्यक्तिगत तिनीहरूको लिडरसँग म बातचित गर्नु मात्रै मलाई बोलायो क्या। तर म त्यस्तो च्याम्पियन लाग्दैन, मलाई भयङ्कर लाग्दैन। तर येशू प्रभु चाहिँ मास्टर हुनुहुन्छ, येशू प्रभु मास्टर, बुझ्नुभयो? अनि तपाईँलाई याद छ, येशू प्रभुले फर्स्ट स्टेप चाल्नुभयो जक्कैसँग बातचित गर्नको लागि। सी, मैले भने त भिडबाट तपाईँलाई किन छानेको? तपाईँसँग मात्रै किन बोल्यो? तपाईँको हृदयमा बोल्यो, वचनले काम गर्यो, अनि तपाईँ चर्च आउनुभयो, ग्रहण गर्नुभयो, बप्तिस्मा लिनुभयो। हो कि होइन भन्नुहोस् त? Why? Why did God took that step? किन चाहिँ परमेश्वर तपाईँसँग बोल्नुभयो? हेर्नुहोस्, प्रभुको लागि इम्पोर्टेन्ट व्यक्तिहरूसँग चाहिँ उहाँ आफैले कदम चाल्छ, उहाँ आफैले के गर्छ? कदम चाल्छ। बुझ्नुभयो? आज बिहान बिग टक दिइहालेँ फेरि फोनमा मैले। एकजना दाजुले कल गर्यो मलाई कि, हाम्रो बुबु, हामी त बुबुहरूसँग बोल्छ फेरि, बुबुको पहिलाको बडीगार्ड फेरि हो। रोशन भाइ, अब मेरो ट्रान्सफरको लागि कोसिस गरिदिनुपर्छ है। दाजु, चिन्ता नगर्नुहोस्, म त 20 टाढा भनिहाल्छु म। दिँदै गर्नुपर्छ नि, त्यस्तो के गर्नुपर्छ? के गर्नुपर्छ? त्यस्तो दिँदै गर्नुपर्छ बेला बेलामा हो। र बित्थामा चाहिँ भन्यो भने नि साँच्चै नै कनेक्सन छ फेरि। जुन दिन जित्यो नि बिजेपीले, त्यति नै मैले फोन बट्ट गरिहालेँ फेरि मैले। बधाई, बधाई।
अब अर्को आयो भने फेरि त्यस्तै हुन्छ। एउटा लिडरको एउटा फिक्स पार्टी हुँदैन। लिडरको के हुँदैन अरे? फिक्स पार्टी। बुझ्नुभयो? सबैसँग मिलेर काम गर्नुपर्छ हामीले। हाम्रो तल रक गार्डनमा दामी छ त, बाई the way, rock गार्डनमा आम्मामामा बुबुको पनि त्यस्तै कर्मठ छ। यता हाम्रो फेरि हाम्रो घिसिङज्यू, आम्मामामामा घिसिङ जस्तै बोल्छ फेरि, सेम। पहिला पहिला त झन्डै जुर्थ्यो नि, एउटै चर्चमा अब यता पनि लिडर, अर्को पनि लिडर, हाम्रो पास्टर बेन्जुले मिलाइछाड्यो। पास्टर बेन्जुले मिलाइछाड्यो। अहिले त चर्च सबै एकदम, अहिले आफ्नो आफ्नो पार्टी छ, आफ्नो आफ्नो पार्टी छ, आफ्नो आफ्नो पार्टीमा। हाम्रो त पार्टी छैन, हाम्रो लिडरहरूको चाहिँ के छैन? पार्टी छैन। तर विश्वासीहरूको चाहिँ पार्टी हुन्छ नि फेरि। यहीँको को होला फेरि, यहाँ अमित होला, यहाँ अजय होला, यहाँ बुबु होला, यहाँ फेरि अर्को होला, के होला, कसो होला है, होइन? ठिकै छ, ठिकै छ, ल ठिकै छ, एकदम ठिकै छ। फेरि अहिले साटासाट नगरिहाल्नु, फेरि सबै काम लाग्छ फेरि। Praise the Lord, praise the Lord. तपाईँको सक्सेस, तपाईँको कनेक्सन, तपाईँको धन, सबै कुरो प्रभुलाई चाहिन्छ। Amen, amen. Praise the Lord. अनि प्रियो, येशू प्रभुले नि जक्कैलाई किन यति साह्रो इम्पोर्टेन्स दियो भन्दाखेरि उहाँ आफैले फर्स्ट स्टेप कदम चाल्यो नि, हिँड्दै गर्दाखेरि, "ए जक्कै, रुखबाट ओर्लेर आऊ" भन्यो। आम्बो, प्रिय, हेर्नुहोस्, चर्चमा नि जक्कै जस्तो मान्छेहरू चाहिन्छ। बुझ्नुभयो? हामी त के गर्छौँ? अब यी त्यो भ्रष्टाचारी नहोस् चर्चमा, अब यी त्यो व्यभिचारी नहोस्, त्यो अब यी त्यसलाई त कहाँ घुस पो खाएको त, त्यो त नहोस् हाम्रो चर्चमा, हाम्रो चर्चको बदनाम हुन्छ। तर येशू प्रभुले चाहिँ त्यही भ्रष्टाचारी जक्कैलाई, त्यही मोस्ट करप्टेड ट्याक्स अफिसियललाई लोकेट गरे। हेर्नुहोस् है, येशू प्रभुले चिनेको होइन, येशू प्रभुले, आम्बो, येशू प्रभुले चिनेको हेर्नुहोस् न। प्रिय, आज म तपाईँलाई बताउन चाहन्छु, यो चर्चमा अब जक्कैहरूको खाँचो छ। हालेलुया। अब यो चर्चमा भट्टाभट भट्टाभट दार्जिलिङ सहरको जक्कैहरू यो चर्चमा आउनुपर्छ। Amen. Amen. Praise the Lord. तपाईँहरू पनि जक्कै नै हो फेरि, तर जक्कै पहिलाको जक्कै नै छ कि अलिक पछाडिको? हजुर, धेरै धेरै भत्काइन्छ नि फेरि, हाल्यो नि फेरि। एकपल्ट मेरो साथीहरू कि, मेरो साथीहरू, पास्टर साथीहरू सबजना अब त्यही हो, के के ब्याकग्राउन्डबाट आएको, सुब्बा ब्याकग्राउन्डबाट। अब रिस कस्तो हुन्छ अब, होइन? राई ब्याकग्राउन्डबाट हाम्रो नाकमै पास्टर भयो त के भयो फेरि, अलिकति त्यो छैछ फेरि। अब सबै जवानहरू बजारमा फाइट भएछ कि, आम्मामामा, यत्रो ठुलो हालिदिउँ भनेको अरे। अब भनेर टाइम लगाएको। अर्कोलाई सोध्दैछ, कहाँ बाबु फर्किनुहोस् न, छोडेर जानुभयो भनेर भनेको, कहाँ म केटाहरू लिनु गएको थियो भनेर। अब साथीहरू पर धुलाई खाँदैछ, ऊ आउँदैछ यसरी नै, धुलाई खाएको देख्नु पक्कै बुझ्नुभयो? सोधेछ, कहाँ गएको थियो भने, केटा लिनु गएको थियो अरे। Hallelujah. Praise the Lord. अनि जक्कै प्रियो, जक्कैहरू यो चर्चमा अब आउनुपर्छ। तपाईँको गाउँमा नि हेर्नुहोस् प्रियो, जक्कै हेर्नुहोस् त, त्यस्तो धनी मान्छे थियो, भ्रष्टाचारी थियो। यसो सोच्दाखेरि यो मान्छेले कसरी प्रभुलाई खोज्छ होला हौ? प्रभुलाई चाहँदैन होला। अब हाम्रो गाउँको त्यो कन्ट्र्याक्टरहरू, हाम्रो गाउँको बिचरा कन्ट्र्याक्टरलाई देखेको छ फेरि हाम्रो। कस्तो बिजोग भइरहेछ मेरो कन्ट्र्याक्टर भाइहरूको बिलहरू नभएर हो। हुँदैन ऊ त, ऊ त नहोस्, उसले त प्रभुलाई चिन्दैन, ऊ त लास्ट घुसखोरी हो, ऊ त खत्तम, उसको ब्याकग्राउन्ड राम्रो छैन त, उसको ब्याकग्राउन्ड हेर्नुहोस् प्रियो, प्रभुले चाहिँ नि हाम्रो ब्याकग्राउन्डलाई हेर्दैन रहेछ। आमेन। प्रभुले चाहिँ हाम्रो ब्याकग्राउन्ड हेर्दैन रहेछ, एकदमै हेर्दैन। तपाईँले हिजो कतिवटा पाप गर्नुभयो, तपाईँ हिजोसम्म के के गर्नुभयो, हेर्दै हेर्दैन। प्रभुको लागि आज अहिले आज उहाँसँग कसरी बातचित तपाईँको भयो, त्यो इम्पोर्टेन्ट येशू प्रभुसँग, होइन? आज अहिले नै उहाँले कुनै पनि व्यक्तिलाई चेन्ज गराउन सक्नुहुन्छ। तपाईँ नराम्रो के के आदतमा हुनुहुन्छ होला, अहिले नै येशू प्रभुलाई तपाईँ र येशू प्रभुको भेटघाट राम्ररी भयो भने आज नै तपाईँ ट्रान्सफर्म हुन्छ, आमेन? आज नै परिवर्तन हुन्छ। यो it's a miracle हो, यो मिरेकल हो। मेरो आमाले नि, मेरो आमा यस्तो यति धेरै पिउनुहुन्थ्यो, फ्रस्ट्रेसन थियो मेरो आमालाई। हाम्रो घरको मान्छेलाई पनि फ्रस्ट्रेसन थियो त्यति बेला प्रभुलाई नचिन्दाखेरि। मेरो आमालाई प्रभुले कसरी छोडाउनु, मिरेकल हो। 35 वर्षसम्म मेरो आमाले खानुभएको। अब अहिले 85 इयर हो, हेर्नुहोस् चर्च आफै आउँछ। त्यति नै बेला मर्नु लास्ट स्टेजमा थियो, अब मर्थ्यो आमा। 30 इयर्स अगाडि नै मेरो आमा मर्थ्यो। तर मेरो आमालाई प्रभुले कसरी छुट्टाएको, यस्तो कसरी छुट्टाएको भन्दाखेरि साथीहरूले खानु मात्रै आँटेको खखार देख्थ्यो रहेछ। के देख्थ्यो हेर्नुहोस् त, प्रभुले खखारलाई पनि प्रयोग गर्दो रहेछ। फेरि मलाई खखारसँग चाहिँ घिन लाग्छ है। अस्ति हाम्रो काकाले कम्ती खखार निकालेन त, तर प्रभुले चाहिँ खखारलाई पनि चलाउँदो रहेछ। हालेलुया। केलाई चलाउँदो रहेछ? खानु मात्रै लाग्थ्यो अरे, मेरो आमाले खखारै खखार फ्याँकिदिन्थ्यो। अनि प्रभुले त्यस्तो नराम्रो आदतलाई, मेरो आमाको नराम्रो आदतलाई परमेश्वरले त्यसरी छुटकारा दिनुभयो। हेर्नुहोस्, तपाईँलाई पनि नराम्रो पिक्चर हेर्ने आदत छ होला, नराम्रो कुरा खाने आदत छ होला। तपाईँको भेटघाट येशूसँग भएको छ, येशूसँग। हालेलुया। तपाईँको जीवनमा सुधार निश्चय छ, तपाईँको जीवनमा छुटकारा निश्चय छ। Praise the Lord. त्यत्तिकै राख्नु हुँदैन, तपाईँको जीवनमा सुधार आउँदैछ, तपाईँको जीवनमा छुटकारा आउँदैछ। Praise the Lord. Praise the Lord. अनि येशू प्रभुले हेर्नुहोस् है, फर्स्ट येशू प्रभुले बातचित गर्नुभयो। त्यसले गर्दा हेर्नुहोस्, जक्कै यो चर्चमा आउनु हो भने यो चर्चको सदस्यहरू पहिला जक्कैको घरमा जानुपर्छ। जक्कैलाई चर्च बोलाउनु हुँदैन है, त्यो रङ हो त्यो। अहिले के हो त्यो रङ हुँदैछ अहिले, सेवकाईमा गलत प्रकारले सेवकाई हुँदैछ, सबैलाई चर्चमा बोलाउँदैछ अहिले, आउँदैन जक्कैहरू चर्चमा, जक्कैहरू आउँदैन। पहिला जक्कैहरू चर्चमा आउनु हो भने चाहिँ पहिला जक्कैको घरमा जानुपर्छ। अन्त त मैले भन्छु नि पहिला मेरो थ्योरी, चर्चले चर्चको सदस्यहरू आत्मा बचाउनु हो भने हामी पहिला विश्वास प्रभुलाई नपाउने व्यक्तिहरूको घरमा दुईपल्ट गएको हुनुपर्छ। हप्तामा कतिपल्ट? दुईपल्ट। परिवर्तन चाहिँ घरमा हुँदो रहेछ पहिला। आमेन। अनि चर्च चाहिँ गवाई दिने ठाउँ रहेछ। Praise the Lord. Praise the Lord. अनि येशू प्रभु तपाईँलाई पनि भन्नुहोस् न, ए त्यो पापीकोमा गएको त, ए त्यो गाँजेकोमा गएको त, त्यो एडिक्टकोमा, त्यो ट्यापेकोमा गएको त, होइन, त्यो ट्यापेसँग तँ हिँडेको, त्यसको घरमा गएर खाएको, छ्या, त्यसले फ्रुट काटेको, त्यसले खाएको, छ्या, त्यसले हात, बुझ्नुभयो? यो आज म तपाईँलाई बताउन चाहन्छु, एउटा शक्तिशाली चर्चको सदस्यहरू चाहिँ अब जक्कै जहाँ छ त्यहीँ पुग्छ। आमेन, आमेन। हेर्नुहोस्, यो अब तपाईँ नडराउनुहोस्। येशू प्रभु जक्कैको घरमा गयो, खाना खायो। खाना चाहिँ एकदम इम्पोर्टेन्ट हो है। हाम्रो पास्टर प्रायः चाहिँ फुडी अरे, कोही के अरे फेरि आज उहाँ छैन, आज र पेदोङ पठाएको छु मैले ट्रेनिङको लागि। उहाँ चाहिँ लुगा र फुडीमा चाहिँ भ्याउँदैन फेरि उहाँलाई। लुगा देख्नु भएको छ उहाँको? आमामामामा, सट्टै मिलेको हुन्छ तलपट्टि माथि। हाम्रो केटाहरू ल्याङफ्याङ फेरि पास्टर बेन्जु, पास्टर फिलिप हो, के पो उसहरू, इभान, दिक्सेन ल्याङफ्याङ हुन्छ। हामी लेसहरू फुस्किरहेको उसको त आमा फुडी फुडी। तर फुड इम्पोर्टेन्टै रहेछ फेरि। के रहेछ अरे? येशू प्रभुले पनि 5000 जनालाई खाना खुवायो। चेलाहरूले भन्यो, प्रभु, चेलाहरूले घरिघरि विरोध पो गर्छ येशू प्रभुलाई, बुझ्नुभयो? पास्टरहरूलाई पनि बेला बेलामा विश्वासीहरूले के के विरोध गर्छ नि, गर्नुहोस् न, ठिकै हो, येशू प्रभुलाई पनि गरेको थियो, गर्नुहोस् गर्नुहोस्, बुझ्नुभयो? अनि त्यसपछि येशू प्रभुले 5000 जनालाई खुवायो। अनि आमा भयङ्कर चेलाहरूले, प्रभु खर्च हुन्छ हौ, पैसा खर्च नगर्नुहोस् न, आमामामा भयङ्कर। येशू प्रभुले खाना खुवाइदियो। जक्कैसित पनि प्रभुले के गर्यो? खाना खायो। के खायो? खाना खायो। त्यसले गर्दाखेरि फुड, जवानहरू सुनिराख्नु, तपाईँहरू कसैलाई प्रभुमा ल्याउन चाहनुहुन्छ भने, प्रभुमा ल्याउन चाहनुहुन्छ भने तपाईँले खानालाई चलाउन सक्नुहुन्छ। खाना बनाउनुहोस्, जक्कैको घरमा जानुहोस्, यो खाना खुवाउनु, खाना खाँदै गर्दाखेरि चाहिँ के मसला हाल्यो, कति पिरो, के अब त्यसको मात्रै बातचित होइन, फेरि जीवनलाई परिवर्तन गर्ने कुराहरू बातचित गर्नु पऱ्यो। फेरि आमाले रेसिपीको मात्रै कुरा गर्छ, फेरि भन्ने पर्ने मुद्दा चाहिँ बिर्सिन्छ फेरि, बुझ्नुभयो? त्यो कुरा चाहिँ याद गर्नु है, फेरि भन्नुपर्ने मुद्दा चाहिँ हामीले पुरा गर्नुपर्छ। हालेलुया। Conversation and food. अब हामीले एउटा अल्फा कोर्स गर्दैछौँ। अल्फा कोर्स मैले पास्टर प्रयासलाई यसको जिम्मेवारी दिएको छु। अल्फा फुड, यो अल्फा कोर्समा चाहिँ के हुन्छ भन्दाखेरि यङ जेनेरेसनले कसरी फुडहरूलाई चलाएर हामीले मान्छेहरूलाई प्रभुमा ल्याउन सक्छौँ। ओके, किनभने यो भाइब्रेन्ट चर्चमा हामीलाई त्यस प्रकारको कुराहरू चाहिन्छ। अनि जक्कैलाई येशू प्रभुले फोकस गर्यो, तपाईँलाई फोकस गरेको छ। मेरो भाइ बहिनीहरू, you are important. हेर्नुहोस्, मान्छेको दृष्टिमा नि तपाईँ पापी होला, त मान्छेको दृष्टिमा तपाईँ गरिब होला, मान्छेको दृष्टिमा तपाईँ अझै ड्रग एडिक्ट होला, मान्छेको दृष्टिमा तपाईँ अझै मतवालीपन होला, मान्छेको दृष्टिमा तपाईँ असफल व्यक्ति होला, तर येशू प्रभुले चाहिँ तपाईँलाई नै फोकस गरेको छ है। आमेन। किन चाहिँ तपाईँलाई येशू प्रभुले फोकस गरेको छ भन्दाखेरि तपाईँको जीवनमा उहाँले मिरेकल अब गर्न लाग्नु भएको छ, आश्चर्य कर्म गर्न लाग्नु भएको छ। तपाईँको जीवनमा यस्तो ट्रान्सफर्मेसन आउँछ, परिवर्तन आउँछ, त्यो देखेर मान्छेहरू तपाईँमा आकर्षित हुन्छ। तपाईँमा आकर्षित हुनु भनेको येशूमा आकर्षित हुनु हो। Hallelujah, hallelujah, Praise the Lord, Praise the Lord.
Hallelujah. Praise the Lord.
अनि जक्कैले हेर्नुहोस्, येशू प्रभुलाई भेटेर नि जक्कैको धन बढेन। येशू प्रभुलाई भेटेर जक्कैको धन बढेन, तर जक्कैले येशू प्रभुलाई भेटिसकेपछि जक्कैको बारेमा येशू प्रभुले के भने, आज यो घरमा उद्धार मुक्ति आएको छ भन्नु। वाह, आज यो घरमा के आएको छ? तपाईँ कतिजना खुसी हुनुहुन्छ तपाईँको घरमा उद्धार मुक्ति आएको छ भनेर? हालेलुया। हजुर, कि अझै पैसा नै पर्खिरहेको छ? पहिला पैसा आओस् कि अन्त मात्रै उद्धार मुक्ति आउँछ। पहिला नोकरी आओस् कि पहिला मेरो सबै कुरो मिलोस्, त्यसपछि मात्रै म खुसी हुन्छु। No, no, get excited. प्रभु मेरोमा केही छैन भने पनि म तपाईँलाई धन्यवाद दिन्छु, किनभने मेरो परिवारमा उद्धार मुक्ति आएको छ। हालेलुया। मेरो फ्यामिलीमा के आएको छ? उद्धार मुक्ति आएको छ, साल्भेसन आएको छ मेरो फ्यामिलीमा। अनि म तपाईँलाई बताउन चाहन्छु प्रियो, आज चाहिँ अलिकति तपाईँलाई ठडाउने प्रकार बाइबल ल्याएर आएको छु है। सानो छैन त्यो बाइबल चाहिँ, मेरो पुरानो बाइबल हो। अलिकति ज्यादा आँखा सर्ट भयो भने भन्नु हुँदैन, फेरि जवानहरूले बताउँदैन। मैले ठुलो बाइबल ल्याएको छु तिमीलाई देखाउनुको लागि ल, आँखा कमजोर भएर चाहिँ होइन केटा। हालेलुया। त्यसपछि सुन्नु है, जक्कै भ्रष्टाचारी थियो। येशू प्रभुलाई भेट्यो नि, जक्कैले के भनेको छ भन्नुहोस् त? Then Zacchaeus stood and said to the Lord, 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 I give half of my goods to the poor. प्रभु, प्रभु, मेरो आधा भाग, सम्पत्तिको आधा भाग हो। सबैले भन्नुहोस्, आधा भाग कसलाई दिन्छु भन्दैछ? गरिबहरूलाई दिन्छु। वाह, हालेलुया। प्रभुले त्यसै छानेको होइन रहेछ नि जक्कैलाई। प्रभु पनि भयङ्कर चलाक छ। तपाईँलाई त्यसै छानेको होइन है, त्यसै छानेको होइन। जक्कैले के भन्यो? प्रभु, प्रभु, मेरो सम्पत्तिको आधा भाग म अब गरिबहरूलाई दिन्छु। वाह, प्रभुकोमा सम्पत्ति थिएन, तर जक्कैद्वारा येशू प्रभुले धेरै गरिबहरूलाई सम्पत्ति पुर्याउने काम गर्नुभयो। आमेन, आमेन। कस्तो राम्रो होइन तपाईँको गुण। हेर्नुहोस्, पास्टर प्रशान्तले जेसुकै जहाँसुकै सबै कुरो गर्नु सक्दैन। मलाई चर्चमा हेर्नुहोस्, हाम्रो लाक्पा जस्तो केटाहरू चाहिन्छ। बिमारीलाई टक्कै कस्तो डरलाग्दो खकार स्वरूप भमिट गर्ने बिमारीहरूलाई पनि स्याहार्ने त्यस्तो विश्वासीहरू चाहिन्छ। गरिब दुःखीलाई बोक्ने, स्याहार सुसार गर्ने त्यस्तो विश्वासीहरू चाहिन्छ। All sorts, all sorts, all sorts. त्यसपछि सुन्नु है, And if I have taken anything from anyone else by false accusation, I restore fourfold. अम्बो, कतिजनाकोबाट मैले जबरजस्ती पैसा छिनेको छु भने 4 गुणा ज्यादा फर्काइदिन्छु। कति गुणा? कति चाहिँ थियो होला यो मान्छेकोमा पैसा? प्रभुले पैसावालालाई पनि छानेको रहेछ। कतिजना मान्छेले के भन्छ, पैसा चाहिँ पाप हो है, पैसा चाहिँ पाप। नो, हिजो एउटा घरमा जानु मन परेको थिएन मलाई, पैसावाला हो नि त, बुझ्नुभयो? तर म गएँ। अनि फर्स्टमा प्रभुले मलाई के भन्नु लाउनु भयो भन्दाखेरि, तपाईँ इन्फ्लुएन्सियल व्यक्ति, तपाईँ प्रभावशाली व्यक्ति, तपाईँ शक्तिशाली व्यक्ति, परमेश्वरले तपाईँलाई बेहिसाब उन्नति दिनुभएको छ। आमेन। त्यसपछि मात्रै मैले भनेँ, तर संसारमा धन मात्रै नथुपार, जहाँ किराले खाएर खतम पार्छ। भन्नुपर्दा मैले ब्यालेन्स गर भनेको, के गर भनेको? लाइफलाई ब्यालेन्स राख्नुपर्छ। हामीले के राख्नुपर्छ? ज्यादा पैसा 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 भन्दाखेरि प्रभुलाई बिर्सिन्छ फेरि। जहिले पनि याद गर्नु है, जहिले पनि याद गर्नुपर्छ नि फेरि। पैसा पैसा पैसाको पैसा एकदम इम्पोर्टेन्ट हो। चर्चमा झन् पैसा एकदम इम्पोर्टेन्ट, अहिले त झन् इम्पोर्टेन्ट हो, चर्चको लागि एकदम इम्पोर्टेन्ट हो। तर हामीले ब्यालेन्स राख्नुपर्छ। के राख्नुपर्छ? ब्यालेन्स। अनि यो मान्छेले जक्कैले 4 गुणा फर्काइदियो। कति फर्काइदियो? हामी त फर्काउनुमा साह्रो ढिलो गर्छौँ है, होइन भन्नुहोस् त? सुन्ले ल भन्छ फेरि, नदेखेको जस्तो गर्छ त, ब्याक ब्याक लुक्दै जान्छ हामी, अब यस्तो मान्छे आउँदैछ। तर परमेश्वरले तपाईँहरूलाई फर्काउने क्षमता दिन्छ। ऋणमा डुब्नु भएको छैन, अब प्रभुले तपाईँको निम्ति ढोकाहरू खोल्नुहुन्छ। तपाईँ ऋणदेखि डराउने व्यक्ति हुने छैन अब। आमेन। हालेलुया। जक्कै हेर्नुहोस् त कस्तो छ्याङ्गै भयो। जक्कै के भयो? जक्कै छ्याङ्गै भयो। छ्याङ्गै भएर उसले ब्ल्याङ्गै भन्यो, म 4 गुणा फर्काइदिन्छु, मेरो आधा भागको सम्पत्ति म दिन्छु, त्यस्तो आँट दिन्छ। जब तपाईँको भेटघाट येशूसँग हुन्छ, तपाईँको जीवनमा नयाँ शक्ति आउँछ, नयाँ आँट आउँछ। अनि तपाईँले भन्छ, म सबैजनाको पैसा म फर्काइदिन्छु, म अगाडि बढ्छु, म पाउँछै पाउँछु, म सफल हुन्छै हुन्छु, म अगाडि बढिनेछु, मेरो सबै कुरो मिल्नेछ। आमेन। हालेलुया। हालेलुया। अब यो चर्चको सदस्यहरू जक्कैको घरमा जानेछ। हालेलुया। जक्कैको घरमा, तपाईँको गाउँमा धेरै जक्कैहरू छ। अब त्यो घरमा तपाईँहरू जानुहोस्। हामी एकछिन प्रार्थना गरौँ। हामी आफ्नो ठाउँमा खडा हुनेछौँ। Praise the Lord. एकछिन प्रार्थना गरौँ हामी।